दर्शकबिन, भूपेन्द्र भने भुन्टीको खोजीमा भौतारिँदै हिँडिरहेका छन्। भूपेन्द्रले भने भुन्टीलाई कहाँ कहाँ खोजेका छैनन्। भुन्टीको माइती गाउँमा सम्म गएर भूपेन्द्रले उनको आमा बुवालाई भुन्टी यहाँ आएकी छे भनेर सोद्धाखेरि भुन्टीका आमा बाबाले पनि सबै कुरा थाहा हुँदा हुँदै पनि भूपेन्द्रलाई कुरा लुकाइरहेका छन्। यता घरमा आफ्नै बुवालाई फोन गरेर बुवा त्यहाँ भुन्टी आएकी छ र भनेर सोद्धाखेरि बुवाले झन् भूपेन्द्रलाई धेरै नराम्रा गालीहरू गरेका थिए। त जस्तो नालायक छोरा त मैले कहिले पनि देखेको थिइनँ, तैँले त भुन्टीलाई बिचल्ली नै बनाएर छोडिस्। मैले झन् त्यत्रो सम्झाएर आएको थिएँ, आफ्नी बिहे गरेर लिएर आएको श्रीमतीलाई दुःख सुखमा साथ दिनुपर्छ भनेर। त्यत्रो पढे लेखेको मान्छे भएर तैँले अलिकति पनि विचार गर्नु पर्दैन भूपेन्द्र भनेर उल्टै भूपेन्द्रलाई नै कराएका हुन्छन्। हो दर्शकबिन, भुन्टीको ससुराले भने भूपेन्द्रलाई तैँले गर्दा नै बुहारी घरबाट निक्लेकी हो, जसरी भए पनि भुन्टीलाई खोजेर लिएर आउनु अनि मात्र मलाई फोन गर्नु र भुन्टीलाई भेटेपछि उनको आमा बालाई जिम्मा लाएर छोडिदिनु, त जस्तो स्वार्थीसँग त पक्कै पनि भुन्टी बस्दैन होला के रे भनेर भूपेन्द्रलाई उसको बुवाले भनेपछि भूपेन्द्र झन् धेरै निराश भएका छन्। भूपेन्द्र भने रुँदै कराउँदै बसिरहेका हुन्छन्। यत्तिकैमा उनको साथी रोशन भने त्यहाँ रक्सीले फिटन भएर उनको अगाडि आएर लडेका हुन्छन्। यो भने भूपेन्द्रले के भयो तँलाई भनेर सोध्छन् र उनले भने मैले मेरी श्रीमतीलाई कति धेरै विश्वास गर्थे, कहिले पनि शङ्का गर्थिनँ, मैले भए जति सम्पत्तिहरू सबै उसको नाममा गरिदिएको थिएँ, उसले भने आज मलाई धोका दिएर गई, मैले उसलाई कति धेरै विश्वास गरेको थिएँ, आज मलाई यस्तो घात गरी भनेर जब भूपेन्द्रलाई सुनाउँछन्, भूपेन्द्र भने मनमा नै खिन्न बनेका हुन्छन्। किनभने उनले भुन्टीले भूपेन्द्रमाथि शङ्का गर्दाखेरि भूपेन्द्र धेरै रिसाउँथे। भुन्टीलाई जहिले पनि शङ्का गर्ने, त जस्तो श्रीमती त मैले कस्तो दिनमा बिहे गरेछु भनेर भुन्टीलाई धेरै नराम्रा गालीहरू समेत गरेका थिए। त्यसैले गर्दा भुन्टीले म माथि शङ्का गर्नु कुनै नराम्रो कुरा थिएन। कतै म बिग्रिहाल्छु कि भत्किहाल्छु कि हाम्रै घर परिवारको बदनाम हुने हो कि भन्ने डरले नै भुन्टीले म माथि पटक पटक शङ्काको दृष्टिले हेरेकी रहेछिन्। त्यो त उनले शङ्का होइन, म माथि माया गरेकी रहेछिन्। हाम्रै भलाइको लागि यतिसम्म गर्दाखेरि मैले भने भुन्टीलाई धेरै नराम्रो गरे, धेरै दुःख दिए भनेर भूपेन्द्रले भने आफ्नो साथीलाई देखेर बुझिसकेका छन्। भुन्टीले म माथि शङ्का गर्नु राम्रै हो रहेछ, कतै म बिग्रिन्छु कि भत्किन्छु कि भन्ने डरले नै भुन्टीले पटक पटक मलाई झस्काइरहेकी रहेछिन्, तर मैले यसलाई धेरै नराम्रो सोचे, मैले धेरै ठुलो गल्ती गरेँ भनेर भूपेन्द्रले भने सबै कुराहरूलाई स्मरण गर्दै पछुताउँदै बसेका छन्। हो दर्शकबिन, भुन्टीको घर परिवार र माइतीले भने भुन्टीलाई किन भूपेन्द्रबाट लुकाइराखेका छन् त? भूपेन्द्र यतिसम्म तडपेर हिँड्दा पनि भूपेन्द्रको सासू र ससुरा र बुहाले भने किन भूपेन्द्रलाई साँचो कुरा बताइरहेका छैनन् त? हो दर्शकबिन, भूपेन्द्रकै कारणले गर्दा नै भूपेन्द्रलाई भुन्टीबाट धेरै टाढा राखिरहेका छन्। भूपेन्द्रले नपाउँदा कस्तो कस्तो पाएपछि सस्तो भने झैँ भुन्टीलाई जहिले पनि राम्रो गरे जस्तो गरेर फेरि दुःख दिन थाल्छन् कि भन्ने डरले नै उनकै टोकले दाइले भुन्टी र भूपेन्द्रको मिलन अहिले नै गराउनु हुँदैन भनेका छन्। टोकलेले भने भूपेन्द्रलाई अझै धेरै तडपाउनुपर्छ, यदि हामीले अहिले नै भुन्टी र भूपेन्द्रको भेट गराइदियौँ भने भूपेन्द्रले मेरी बहिनीलाई फेरि दुःख दिन सक्नुहुन्छ, धोका दिन सक्नुहुन्छ। त्यसैले हामीले अहिले नै साँचो कुरा भन्नु हुँदैन। भूपेन्द्रलाई अझै केही दिन हामीले तडपाउनुपर्छ र उहाँलाई भेटिसकेपछि मेरी बहिनीको हात सुम्पिनुभन्दा अगाडि उहाँलाई सबै कुराहरू भनेर बाचा कसम खुवाएर अनि बल्ल मात्र मैले मेरी बहिनी भुन्टुको हात जैसाबको हातमा सुम्पिनेछु भनेका छन्। हो दर्शकबिन, यता भूपेन्द्र भने भुन्टीलाई खोज्दा खोज्दै थाकिसकेका छन्। चारैतिर खोज्दा पनि कतै भुन्टीलाई नभेटेपछि भूपेन्द्र भने धेरै हरेस खाएका छन्। कतै भूपेन्द्रले भुन्टीलाई नभेटेपछि गलत निर्णय त लिने होइनन्, कतै भूपेन्द्रले भुन्टी अब भेटिँदैन भनेर आफ्नो मन बुझाएर अन्तै बिहे त गर्दैनन्। अब भूपेन्द्रले भने के गर्लान् त? हजुरहरूलाई के लाग्छ? मनमा लागेको विचार कमेन्ट गर्न भने नभुल्नुहोला।